जय श्री राम। म केही क्षण भानुभक्त रामायणका सुन्दरकाण्डका केही श्लोक वाचन गर्छु, सुनेर लाभ लिनुहोला है त। भोलि मैलिनी न्याउरी न त कपाल कोर्याकी सब केश उसै, लट्टा मात्र गर्याकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मनमनै ऐलै कृतार्थै भया, जो सीता कन देखी आज खुसीले सीता समीपमा रह्या। साध्या काम पनि रामको भनी तहाँ खुसी भया थ्या जसै, अन्तःपुर महाभयो र खलबल त्यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन पातमा, आयो रावण जल्दी ताही नजिकै सब स्त्रीली साथमा। कहिले मर्छु म रामदेखि अझ तके सीता हर्या तापनि, आएनन् रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर शोक वनभित्र आएपछि, सीताजी कन देखिन्या गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको भई खुसी भई स्वप्न मिलेथ्यो जसै, साँचै हो कि भनेर दौडिकन झटी आयो नजिकमा तसै। साँचै पो यदि हो भन्या असल भो दुर्वाच्य बोल्छु जसै, सीतालाई यसो सुनेर रिसले जाला र भन्ला तसै। मेरो दुष्ट वचन सुनेर रघुनाथे आएर मार्नन् भनी, यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखी अधोमुख गरिन्, श्रीरामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ सो देखि रावण पनि लाग्यो भन्न मलाई देखि किन है लायौ अधोमुखी भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ ऊ भन्छ नि कहाँ, मेरी हो यदि भन्दथ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ उसै, यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ उसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति, मैलाई पति मान आज तिमीले, हुन्छु म तिम्रो पति। मेरी पत्नी भयो भन्या त सबकी मालिक हुन्या छौ म त। साह्रै प्रेम गरिराखौँला बुझ, साह्रै प्रेम गरिराखौँला बुझ अधिकै बैगुनी छन् राम त। मानी मूर्ख कृतघ्न मानुष महा साह्रै अधम जो त छन्। शक्तिका पनि कम राम पनि यहाँ आउन क्या सक्दछन्। तस्मात् छोड नराख रामतिर बहुती यस्तो भनेथ्यो जसै। लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति बहुती दुर्वाच्य बकबक गरी। राघवदेखि डराई छल्न भनिएकी सन्यासीको रूप धरी। जस्तै यज्ञ विषे हवि कुकुरले हर्छन् उसै चालले। राम लक्ष्मण नहुँदा हरिस् बुझिले मर्लास यसै कालले। सागर सोसी साघुलाई रघुनाथे आएर घेरादी। तेरो वंश विनाश गरेर पछि फेरि प्राण खैँची तेरो लैजानन् रघुनाथ मलाई भनी झटे दिइनी जवाफ यो जसै। लाल लाल नेत्र गराई खड्ग पनि ली काट्नै तयार भो तसै। मन्दोदरी विनती गरिन अगाडि सर्दी यो खड्ग टारु कसरी भनी चित्त धरिदी। पाउ परिकन बहुत गरी बिन्ती लाइन् सबरेस समन पनि गराएर खड्ग टारिन्। हुकुम रावणले तहाँ यति दिहो हे राक्षसी सीता, महिना दुई यसै बसुन तब उपरे मेरा शयनमा किता। बस्निन् बस्दिन पो पनि भनी भन्या काटेर टुकटुक गरी तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी। मासु खाई म छोडुला अझ पनि चेताउ यति भनी। रावण फर्की गयो त राक्षसीहरू एकमुख भया फेरि अनि। एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति। दोस्री क्या भनी उठ्दछे कि कति बारे भन्छेस् न थाक्छेस् कति। काट्नै पर्छ नकाटी हुन्न भनी बाते गर्दै थिई अर्किता। हातमाली तरवार दौडी पनि गई भन्दै म काट्छु सीता। अर्की घोर मुख बाई डर्दिन नजिकै धाई सीता थिए जसै। बुढी राक्षसी एक थिई र त्रिजटा त्यसले हटाई तसै। लागि भन्न अभागी दुष्टहरू हो क्या क्या दुष्टको झैँ मती गर्छौ छोड विरोध नराख, गर खुब सीताजीको ता स्तुति। पाउमा पर दण्डवती गर सबै मालिक यिनै हुन् भनी, मेरा आज वचन लियौ भनी भन्या खुब हित होला पनि। मेरा आज वचन लियौ भनी भन्या खुब हित होला भनी। जय श्री राम। यो चाहिँ भानुभक्त रामायणका सुन्दरकाण्डका दिव्य श्लोकहरू मैले हजुरहरूलाई सुनाएँ। सुनेर लाभ लिनुहोस्। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट सुनेर लाभ लिनुहोला। लाइक सब्सक्राइब गर्न नभुल्नुहोस् है त। जय श्री राम।